भोट दिने जनता सबै काङ्ग्रेस र एमालेका हातमा छन्। टिकटकबाट विदेशबाट भुक्ने मात्रै रविका र बालेनका हुन्। नेकपा एमालेमा सबै युवाहरू छन् है। फेरि दुर्गे पर्से भन्दा कान्छा छन् सबै। दुर्गे पर्से उहाँ युवा भनेर हिँड्दैछ, 60 वर्षको सुत्तो नाति नातिना लिएर हिँड्दैछ। अनि महेश दाइका के नाति नातिना भएका छन्? छैनन् नि। त्यो भएको कारणले नेकपा एमालेका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्छु भने त्यो गेटदेखि यो गेटसम्म यी घुसपेटहरू आउँछन्, यी युट्युबरले नि यसो जाँड खुवाएर ल्याउँछन् है तिनीहरूलाई भाइरल बनाउन, डलर कमाउनलाई विचार गर्नु। तर यो भाइहरू होइनन् है, फेरि सबै फटा छैनन् नि फेरि। अनि हामी तपाईँहरूले चाहिँ के गर्नुपर्छ भने यो जुन घुसपेट हुन्छ नि, यो घुसपेटमा चाहिँ हामीले ध्यान दिनुपर्छ। तिनलाई केही गर्नु हुँदैन, पकडेर पुलिसको हवाला गरिदिइहाल्नुपर्छ। किनभने हाम्रो अध्यक्षको र नेकपा एमालेको बदनाम गराउन विश्व लागेको छ। त्यो भएको कारणले नेकपा एमालेका युवा, नेकपा एमालेका हाम्रा चेलीबेटीहरू यो देखेर त आज उहाँ तपाईँहरू हाम्रो प्रधानमन्त्रीहरूले साडीमै पिसाब गरिसके, बुझ्नुभयो नि तपाईँले, साडीमै छोडिसके। अब कहिले आर्यघाटको कुरा गर्छिन्, कहिले लन्डन जाउँ भन्छन्, उनको भरोसा छैन। उनलाई के छ भने पकिटमारको सरकार हो, एक घन्टा भए पनि ज्यादा बस्यो भने यसो डलर कमाइन्छ भनेर बसेका मात्र।
हामीले भरोसा चाहिँ कसलाई गर्ने त अब?
केपी बालाई, केपी बा I love you, Madhesh Pradesh का बा, केपी ओली लाबा, यही भइराखेको छ अहिले।
केपी बालाई नै हो। अब हुने प्रधानमन्त्री पनि केपी ओली नै हो त।
अनि को हुन्छ त, अरू को छ? हिजो तपाईँको यता सुन्नु, मैले एउटा मिस्टेक गरेँ, तपाईँले प्रश्न सही सोध्नुभयो। हाम्रो संविधान अनुसार पहिलो पार्टी नेपाली काङ्ग्रेस हो र नेपाली काङ्ग्रेसले तपाईँको हुँदा हुँदै रातोरात प्रचण्डेको घित्रो पकडेर प्रचण्डेलाई घिसारेर एउटा हिटलर जन्माउन, यो सही तिनवटा हिटलर जन्माइएका थिए, तिनवटा हिटलर जन्माइएका थिए र केपी शर्मा ओलीजीलाई प्रधानमन्त्री बनाएको हो कि होइन? काङ्ग्रेसको हाम्रो शेरबहादुर देउपा किन प्रधानमन्त्री बन्न सकेनन्? किनभने हैसियत र औकात हुन्छ क्या देश चलाउन सिंहदरबारभित्र। यहाँ तपाईँ हामीले भुके जस्तो हुँदैन। त्यो भएको कारणले नेतृत्व सम्हाल्ने र देश सम्हाल्ने त्यो शक्ति नै केपी ओलीमा थियो र नेपाली काङ्ग्रेसले केपी ओलीलाई प्रधानमन्त्री बनाइसके पछाडि गगन थापाले एउटा वचन के भनेको थियो भने केपी शर्मा ओलीजीलाई तपाईँहरूले गएर सोध्नुहोस्, मैले यो ढाँटेको रहेछ भने रवि लामिछानेलाई थुनिनस् र हाम्रा कुरा तैँले मानिनस् भने काङ्ग्रेसमा हामी फटाइदिएर पनि तेरो सरकार ढालिदिन्छौँ भनेर गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई प्रधानमन्त्री भएको दोस्रो दिनको दिन भनेको थियो।
भनेपछि यो रविलाई थुन्नुमा मेन प्लान भनेको गगन थापाको कि केपी ओलीको?
गगन थापाको अनि रासपाका पार्टीका नेताको सोनी वाग्लेहरू लगायतको र सुन्नु न म भन्दैछु, रासपाका नेता र रासपाका कार्यकर्ता र गगन थापाले लगेर रविलाई थुनेको, रवि निक्लिँदैनन्।
ए रासोपाको नेताहरू पनि उनलाई थुन्नको लागि परेका छन्। हजुर,
अब तपाईँहरू ढुक्क भएर बस्नुहोस्, रविलाई मजाले फसाइदिएको छ, रविको राजनीतिकै झन्डुबाम हुन्छ। अब रवि राजनीतिकमा आउँदैन।
बडो गजबको कुरा गर्नुभयो त।
भोलि अनि गजबको के, म सत्य बोल्छु त्यही पोल्छ मान्छेलाई, जो रियल छ म त्यही बोलिराखेको छु। त रवि निक्लिने भए त यिनीहरूले सिंहदरबार आगो लगाउँदैनथे, ल गएर रविलाई गएर निकाल्दैनथे, संसद भवन आगो लगाउँदैनथे, हाम्रा अदालतहरू आगो लगाउँदैनथे, अनि रविलाई गएर निकाल्दैनथे। हाम्रा काङ्ग्रेसका पनि त माननीय थुनेका छन्, एमालेका इच्छाराम तामाङहरू जस्ता थुनेका छन्। तपाईँ हामी कहिले उनीहरूको लागि आन्दोलन गरेका छौँ? छैनौँ नि त। भने रविले मानेको न्यायालयभित्र रविले टिकटक युट्युब त हेर्न पाउँदैनन्, अनि यिनीहरूले रविलाई भित्र थुनेर केपी ओलीलाई गाली गरेर रासपाको एउटा कार्यकर्ता बनेर भाइरल भएर टिकटकमा पैसा कमाउने धन्धो गरेका हुन्। यति हो दाइ, अरू केही पनि होइन। यी लुसिफर चोर छन्। अब सुन्नु, भोट दिने जनता सबै काङ्ग्रेस र एमालेका हातमा छन्। टिकटकबाट विदेशबाट भुक्ने मात्रै रविका र बालेनका हुन्।